दर्शकवृन्द, शिक्षक आन्दोलनको आज 24औं दिन हो। विगत लामो समयदेखि चरणबद्ध आन्दोलन गरिरहेका शिक्षकहरूले हिउँदे अधिवेशनबाट पनि शिक्षा ऐन जारी नभएपछि गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित बृहत सडक आन्दोलन सुरु गरेका हुन्। यति बेला देशभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू काठमाडौँमा आन्दोलन गरिरहेका छन्। शिक्षकहरूले विगत 24 दिनदेखि नियमित रूपमा काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म जुलुस निकालेर, प्रदर्शन निकालेर आन्दोलनलाई निरन्तरता दिएका छन्। शिक्षकहरूको आन्दोलन अन्य आन्दोलनभन्दा निकै फरक देखिएको छ। शिक्षकहरूले आफ्नो विरोधलाई चाहिँ विरोध गर्नका लागि, सरकार सामु आफ्नो माग राख्नका लागि चाहिँ नाचगान गरेर विभिन्न रचनात्मक शैली अपनाएर विरोध गरिरहेका छन्, आफ्नो मागहरू सरकार सामु राखिरहेका छन्। हजुर, स्वागत छ यहाँलाई सर।
हस्, धन्यवाद।
यहाँको परिचय बताइदिनुहोस् न।
म शान्तिनाथ योगी, मेरो घर चाहिँ जुम्ला, नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति महासचिव।
अब आज 24औं दिनको आन्दोलनमा हुनुहुन्छ होइन, 24 दिनदेखि नै यहाँ आन्दोलनमा सहभागी हुनुहुन्छ कि भर्खरै आउनु भएको हो?
24 दिनदेखि आन्दोलनमा सहभागी होइन, म त 84 दिनदेखि आन्दोलनमा सहभागी छु। पहिलो चरणको आन्दोलनदेखि नै यतै छु। मेरो घर जुम्ला भए पनि 84 दिन भयो आज हामीले पहिलो चरणको र दोस्रो चरणको आन्दोलनलाई जोड्दा। यो 84 दिन म यहाँ काठमाडौँमा नै छु र बिहान तपाईँको हाम्रो विस्तारित बैठकमा पनि केही कुरा उठाएको थिएँ। मैले खानै नपाएर, लाउनै नपाएर यहाँ तपाईँको काठमाडौँ खाना लाउन आएको पनि होइन, तर यो तपाईँको शिक्षामा एउटा आमूल परिवर्तन गरौँ न। शिक्षामा तपाईँको यो थुप्रो खालको व्यथिति छ, थुप्रो खालको अन्याय छ, थुप्रो खालको तपाईँको यो चाहिँ अन्यौल छ। यी सबै कुरालाई लिएर एउटा तपाईँको अग्रगामी ऐन मार्फत सबै कुरालाई सम्बोधन हुने गरिकन जाऊँ न भन्ने सवालमा हामीले समय दिइरहेको छौँ र म सुरुदेखि नै छु, पहिलो चरणको आन्दोलनदेखि नै छु।
अब यति लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ होइन, अब यसरी आन्दोलन गरिरहँदा पनि सरकार चाहिँ गम्भीर भएको पाइँदैन। आजदेखि अब संसदको बर्खे अधिवेशन पनि सुरु भएको छ। बर्खे अधिवेशनबाट शिक्षा ऐन जारी हुनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हामी यो बर्खे अधिवेशनबाट शिक्षा ऐन जारी हुनमा एकदमै आशावादी छौँ र विभिन्न भेटघाटमा छलफलमा पनि सरकारले त्यो खालको कुरा आएको छ। हामी यसमा एकदमै विश्वस्त छौँ र उहाँले जति सक्दो छिटो तपाईँको बर्खे अधिवेशनबाट तपाईँको विद्यालय कर्मचारी मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री, शिक्षक मैत्री, आमूल शिक्षामा परिवर्तन हुने गरिकन तपाईँको सङ्घीयता आएको आभास हुने गरिकन यदि सङ्घीय अग्रगामी शिक्षा ऐन जारी भयो भने हामी सबैको माग मुद्दा पुरा हुन्छ र त्यसमा हामी तपाईँको सरकारलाई फेरि पनि अनुरोध गर्छौँ, जतिसम्म तपाईँको ऐन तपाईँको ढिला हुन्छ त्यति नै तपाईँको आन्दोलन लम्बिँदै जाने हो। विविध कुराहरू छ, यो कुरालाई समाधानका लागि पनि ऐन तत्काल जारी हुन आवश्यक छ। हामी विश्वस्त छौँ।
अब यहाँहरूले हामी वार्ता गर्दैनौँ, ऐन नै आउनुपर्छ नत्र हामी सडक छाड्दैनौँ भन्नुभएको छ। तर हिजो मात्रै नयाँ शिक्षा मन्त्री रघुजी पन्तले चाहिँ हामी वार्ता नै गर्नुपर्छ भन्नुभएको छ नि त।
होइन, त्यो केही साथीले छिटफुट भन्नुभयो होला, त्यो चाहिँ सत्य होइन र त्यो आधिकारिक र यथार्थ पनि त्यो होइन। तर वार्ता बिना सम्भव छैन। जति सक्दो ठुलो युद्ध क्रान्ति हुँदा विश्वकै जुनसुकै क्रान्तिलाई पनि तपाईँको समाधानको टेबलमा आएर समाधान हुने हो। वार्ता गर्दैनौँ भनेर कसैले बाल हट गरेको छैन। यो चाहिँ हट बाहिर त नल्याइदिन पनि मिडिया मार्फत म सबैमा अनुरोध गर्दछु। वार्तामा जाने हो, वार्तामा तर हाम्रा कुरा चाहिँ सरकारले सुनिदिनु पर्यो। यदि सरकारले आफ्नै कुरा लादेर हामीलाई लखेट्ने हो भने त्यो वार्ता पाच्य छैन र हाम्रा मागलाई तपाईँको सरकारले एड्रेस गरेर लैजाने हो भने हामी वार्तामा जतिखेर पनि बस्न तयार छौँ।
नेपाली विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको चाहिँ उपमहासचिवको हैसियतले म एउटा विद्यालयमा काम गर्ने कर्मचारीको पेसागत हकहितको लागि चाहिँ अगाडि बढिरहेको छु। विद्यालयमा चाहिँ कर्मचारीको व्यवस्था शिक्षा ऐन 2028 सालदेखि नै हुँदै आए तापनि अहिलेसम्म विद्यालयमा चाहिँ कुनै पनि कर्मचारीको चाहिँ दरबन्दी रहेको छैन है। कुनै पनि कर्मचारी अहिलेसम्म पुरा चाहिँ तलब मान चाहिँ खान पाएका छैनन्। अहिलेसम्म हामीले चाहिँ सरसरी हेर्दाखेरि चाहिँ कार्यालय सहयोगीले सङ्घीय सरकारको चाहिँ केवल 8,000मा र लेखापाल कार्यालय सहायकले चाहिँ अथवा विद्यालय सहायकले चाहिँ सङ्घीय अनुदान 13,500मा चाहिँ काम गर्ने बाध्यता परिरहेको छ। अहिलेको पछिल्लो परिवेशमा यो महँगाईको अवस्थामा विद्यालय कर्मचारीहरूले चाहिँ आफ्नो चाहिँ जीवन निर्वाह चाहिँ यो सानो चाहिँ अनुदान रकमबाट चाहिँ कसरी गरिरहेका होलान्, यसप्रति चाहिँ सरकार जिम्मेवार हुने कि नहुने, यो एउटा चाहिँ पक्ष भयो। अर्को चाहिँ स्थायित्व त परको कुरा भयो। कति साथीहरू चाहिँ त्यो 28 सालको शिक्षा ऐनलाई चाहिँ टेकेर काम गर्दै गर्दा अहिलेसम्म चाहिँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष काम गरेर 60 वर्षको उमेर हदका कारण चाहिँ बहिर्गमन हुनु परेको छ, त्यो पनि खाली हात। हेर्नुहोस् है, केही चाहिँ उपदानको चाहिँ व्यवस्था अहिलेसम्म सरकारले हामीलाई गर्न सकेको छैन। तिनीहरूको अहिले पछिल्लो चाहिँ आर्थिक अवस्था हेर्ने यति दयनीय छ कि उनीहरूले चाहिँ अर्काको आश गरेर छोरा बुहारीको अथवा कसैले चाहिँ केही रकम दिन्छ कि केही पैसा दिन्छ कि भनेर चाहिँ आश गर्ने चाहिँ यो विडम्बना छ। त्यस अर्थमा पनि हामीले चाहिँ अहिलेको यो अग्रगामी शिक्षा ऐनमा विद्यालय कर्मचारीहरूको दरबन्दी सहितको चाहिँ स्थायित्व प्रक्रियालाई अगाडि बढाउने खालको चाहिँ सम्बोधन हुने गरी चाहिँ शिक्षा ऐन जारी गर्छ भन्नेमा हामी चाहिँ विश्वास छौँ र जारी नगरुन्जेलसम्म चाहिँ हामी थप आन्दोलन पनि गर्न चाहिँ तयार हुनुपर्छ जस्तो मलाई लाग्छ।
एउटा कुरो के बुझ्नु जरुरत छ भने हामीले हाम्रा विद्यार्थीको विषयवस्तुमा हामी जतिको चिन्तित अरू छन् भन्ने हामीलाई लाग्दैन, पहिलो कुरा। किनभनेदेखि हामीले यहाँभन्दा अगाडि पनि विभिन्न समयमा विद्यालय बन्द हुँदाखेरि चाहिँ हामीले शनिबार अथवा अरू सार्वजनिक बिदाका दिनमा पनि पढाएको तपाईँहरूले नै त्यसमा चाहिँ रेकर्डिङ गरेर लैजानु भएको अभिलेख तपाईँहरूसँग स्वयं तपाईँहरूसँगै पनि छ। र हामी शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ। अब पनि यदि यो जमातले चाहिँ अब पनि शिक्षालाई चाहिँ सुधार नगरिदिने हो र हरेक कुराहरूको चाहिँ व्यतिथिको चाहिँ चुप लाएर बसिदिने हो भने अब यो देश कता जान्छ? आज एउटा बौद्धिक जगत पलायन भइरहेको अवस्था छ। आज हामी एउटा कर्मचारीहरू विद्यालयमा बस्दै गर्दाखेरि एउटा लेखापाललाई राज्यले 13,500 चाहिँ दिएर राखिरहेको अवस्था छ। हाम्रो न आत्मस्वाभिमान छ, न हाम्रो इज्जत छ, न मान छ, न प्रतिष्ठा छ। आज हामीलाई राज्यले हामी को हो भनेर चिनिरहेको अवस्था छैन। हामी मास्टर डिग्री गरेर चाहिँ डिप्लोमा गरेर बसेका साथीहरू होइन, +2 नै गरेका साथीहरू पनि आज चाहिँ कस्तो भनेको एउटा 13,500 न्यूनतम पारिश्रमिकमा चाहिँ काम गर्न बाध्य भएका छौँ। त्यो न्यूनतम श्रम ऐन अन्तर्गत पनि पर्दैन भने त्यसै गरी कार्यालय सहीको अवस्था चाहिँ एउटा 8,000 रुपियाँमा चाहिँ राज्यले चाहिँ जागिरमा लगाइरहेको अवस्था छ। आखिर यो कति दिनसम्म राज्यसँग ढुकुटी छैन भनेर चाहिँ जहिले पनि चाहिँ एउटा चाहिँ कर्मचारीलाई चाहिँ पेल्ने जुन एउटा दृष्टिकोण राखिरहेको छ, त्यसमा चाहिँ हाम्रो घोर आपत्ति छ। सँगै विद्यार्थीको शैक्षिक गुणस्तर सुधारमा चाहिँ हामी प्रतिबद्ध रूपमा लाग्छौँ र यो आन्दोलनपछि चाहिँ तपाईँले रिपोर्टिङ गर्नुहोला र हाम्रै विद्यालयमा पनि रिपोर्टिङ गर्नुहोला र हामी कुन ढङ्गबाट चाहिँ हामी प्रस्तुतिकरण गर्छौँ र हामीले बारम्बार खबरदारी गरेका छौँ। हाम्रा शिक्षक साथीहरूलाई पनि हामीले खबरदारी गरेका छौँ कि यस आन्दोलन पछिबाट तपाईँहरू विद्यालयमा फर्किँदै गर्दाखेरि कुनै राजनीतिक दलको चाहिँ तपाईँले चाहिँ झन्डामुनि बस्नुभयो, झोला भिर्नुभयो अथवा चाहिँ कुनै किसिमले चाहिँ विद्यालयलाई चाहिँ जति बालबच्चाको भविष्यमाथि चाहिँ ठगी गर्नु भने खबरदार, तपाईँहरूलाई अब हामी बाँकी राख्दैनौँ भनेर हामीले चाहिँ खबरदारी गरिरहेका छौँ। र त्यो कारणले गर्दा पनि हामी विद्यार्थीको भविष्यमा एकदम चिन्तित छौँ। हामीलाई कतिखेर विद्यालय जाउँ जस्तो भइरहेको छ। हामीलाई त आजै समस्याको समाधान भइदिएर यत्र चाहिँ 77 जिल्लाबाट साथीहरू कति दुःख पाएर आउनुभएको छ। तपाईँले रिपोर्टिङ गर्दै गर्दा कति साथीहरू धर्मशालामा बसेको भन्नुभएको छ, कति साथीहरू मैले सुत्ने ठाउँ नपाएर बस पार्कमै चाहिँ लडेको भन्नुभएको छ, होइन, कति साथी खाना नपाएर मलाई यस्तो भइरहेछ भन्नुभएको छ, औषधि उपचार नपाएको कुराहरू गर्नुभएको छ। भनेपछि यो अवस्था चाहिँ आखिर कति दिनसम्म चलाउने, कसरी राज्यलाई चाहिँ कति दिनसम्म राज्यलाई चाहिँ यो चाहिँ गुङ्रा बनाइराख्ने? त्यो भएको कारणले शिक्षा ऐन जारी गर्नुपर्छ। र तपाईँको प्राइम एचडी टेलिभिजन मार्फत, यो मिडिया मार्फत चाहिँ म अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखि यो आन्दोलन अहिले आम मानिसमा एउटा कस्तो किसिमको एउटा भ्रम सिर्जना गरिदिएको छ भनेको अस्थायीलाई थाहै गर्ने, शिक्षकलाई सेवा सुविधा वृद्धि गर्ने भन्ने मात्रै चाहिँ एउटा बनाइदिएको छ। खबरदार, यो आन्दोलन त्यसको होइन। यो आन्दोलन त शैक्षिक गुणस्तर सुधारको आन्दोलन हो। यो आन्दोलन त तिनै युवाहरूको आन्दोलन हो जो आज चाहिँ पासपोर्ट बोकेर, खैरो पासपोर्ट बोकेर आज विदेश पलायन भइरहनु परेको अवस्था छ। आज 12 पछाडिका विद्यार्थी यो देशमा छैनन्, आज तिनलाई यही देशमा टिकाउनु परेको छ। आज धेरै आमा बुवाले आफ्ना कोख रित्याउनु भएको छ। ती कोख रित्तिएका कोखहरूलाई साथैमा राखेर एउटा रोजगारीमूलक चाहिँ शिक्षा यो देशमा प्रदान गरेर आज यही देशमा टिकाउनुपर्छ भनेर हो। त्यही भएको कारणले गर्दाखेरि हामीले बुझ्नु जरुरत छ, तपाईँ जतिको युवा मान्छेले यो देशलाई चाहिँ अब हामी युवाले हो सचेत गराउने र यही कुराहरू चाहिँ मैले जे कुरा बोलिरहेको छु तिनै कुराहरू चाहिँ भनिदिन, त्यही कुराहरू प्रस्तुत गरिदिन पनि अनुरोध गर्छु। र तमाम युवाहरूलाई अब आशाको दियो बाल्नुहोस्, पक्कै पनि देशले मुहार फेर्छ भन्ने चाहन्छु। हस्, धन्यवाद।
परिचय बताइदिनुहोस् न।
मेरो हेमराज आचार्य, बाँसबारी मावि, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4।
अब यहाँहरू शिक्षा ऐन जारी गर्न माग गर्दै 24 दिनदेखि सडक केन्द्रित आन्दोलनमा हुनुहुन्छ होइन? आजबाट संसदको बर्खे अधिवेशन पनि सुरु हुँदैछ। यो बर्खे अधिवेशनबाट शिक्षा ऐन पारित हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हामी किन विश्वस्त छौँ भने 2075 साल, 2078 साल, 2080 सालमा हामीले शिक्षक आन्दोलन चाहिँ शिक्षकका हक हितको साथसाथै शिक्षालाई गुणस्तरीय बनाउनु पर्छ भन्ने चाहिँ मान्यताका साथ हामीले आन्दोलन गर्दै आएका थियौँ। र यो आन्दोलन विगतका आन्दोलनहरूमा विभिन्न नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी आदि उहाँहरूको चाहिँ सरकार भएको बेलामा यी चाहिँ आन्दोलनका के अरे चाहिँ सम्झौताहरू चाहिँ भएका थिए, जसको कारणले गर्दाखेरि अब यो शिक्षाका आन्दोलनमा मागहरू के हुन्, यसमा के के समस्याहरू छन्, त्यो समस्यालाई कसरी समाधान गर्नुपर्छ, कसरी शिक्षा ऐन ल्याउनुपर्छ, समुन्नत नेपाल कसरी बनाउनुपर्छ, भनौँ गणतन्त्र नेपाललाई चाहिँ कसरी चाहिँ बलियो बनाउनु पर्छ भन्ने कुरा हामीले सिकाउनु पर्ने होइन। उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ राम्रोसँग अवगत छ। तापनि यहाँ धेरै कुराहरू चाहिँ हामीलाई यो देशको परिस्थितिलाई हेर्दाखेरि निकै कहाली लाग्दो चाहिँ परिस्थिति मैले देख्दछु। म हेमराज आचार्य, म मावि शिक्षक। मैले मेरा तीनवटा चाहिँ बच्चाहरू मेरै विद्यालयमा मैले चाहिँ पढाएको थिएँ होइन। जुन बच्चाहरू चाहिँ उनीहरूको आफ्नो क्षमता अनुसार उनीहरू पढ्दैछन्, अहिले पनि राम्रै गर्दैछन्। तर मलाई चाहिँ लागेको कुरा के भन्दा तपाईँको कुनै पनि देशलाई बनाउनको लागि, देशको विकास गर्नको लागि चाहिने पहिलो चाहिँ शर्त भनेकै चाहिँ शिक्षा हो। शिक्षा भनेकै मेरुदण्ड हो। जुन मेरुदण्डलाई नै चाहिँ हामीले वास्ता गर्दैनौँ, हामीले चाहिँ यसमा खेल्छौँ, देशलाई चाहिँ तहस नहस पार्छौँ भने यसले देश कता जान्छ भन्ने कुरा त यहाँहरूले पनि देख्नुभएकै छ, भोग्नुभएकै छ। जुन चाहिँ देशको चाहिँ सुशासनलाई पनि देख्नुभएकै छ होइन। हामी शिक्षकहरू कहिले पनि सुशासनभन्दा बाहिर जान चाहँदैनौँ र पनि हामीलाई चाहिँ यसरी बाध्य बनाएर यहाँ चाहिँ यो आन्दोलनमा चाहिँ ल्याइएको छ, जुन कुरा चाहिँ हामीलाई एकदम भित्रैदेखि दुःख लाग्छ। र आज शिक्षा नीतिलाई चाहिँ तपाईँ हेर्नुहुन्छ भने विगतको समयमा तपाईँको शिक्षा कस्तो रहेको थियो भन्दा विगतको समयमा हामीले चाहिँ पञ्चायतकालदेखि नै पढ्दै आएका हौँ र त्यो बेलामा नैतिक शिक्षा थियो, व्यावसायिक शिक्षा थियो। प्रत्येक विद्यालयहरूमा जुन शिक्षाले एउटा नेपालीलाई गरिखाने शिक्षाको रूपमा त्यसलाई त अरू परिमार्जित गरेर ल्याउनु पर्दथ्यो। नैतिक शिक्षालाई राखेर सबैप्रति चाहिँ एउटा आदर र सम्मानको भावनालाई चाहिँ विकास गर्ने हुनुपर्दथ्यो। आज ती शिक्षाहरू कहाँ गयो, कसले कहाँ लगेर राखेको छ, खै त्यो कुरा सरकारलाई थाहा भएको। हामीले त एउटा चाहिँ जानकारी मात्रै गराउने, हामी त्यो तहमा छैनौँ होइन, जहाँ चाहिँ त्यो पाठ्यक्रममा समावेश हुनुपर्थ्यो, आउनु पर्थ्यो। आज विश्वको परिस्थिति चाहिँ के अरे चाहिँ विज्ञान र प्रविधिले चाहिँ कहाँ पुगिसक्यो, टेक्नोलोजी कुन चाहिँ क्षेत्रमा विकास भइसक्यो, तर हामी कहाँ भएका चाहिँ व्यावसायिक शिक्षाहरू प्रत्येक विद्यालयबाट हटाउँदै अहिले चाहिँ केन्द्रीकृत गरेर चाहिँ कुनै चाहिँ सिटिबिटीको नाममा विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भनौँ चाहिँ विश्वविद्यालयको नाममा यसरी छरिएको छ। अनि हामीले चाहिँ हाम्रो देशको बारेमा गर्व गर्ने ठाउँ कहाँ छ? हामीलाई चाहिँ हाम्रा चाहिँ सम्मानीय नेताजीहरूबाट चाहिँ त्यसको जवाफ चाहिएको छ। हामीले त्यसैले यो शिक्षा ऐन आउँदाखेरि आम नेपालीलाई समेट्दै हाम्रा चाहिँ शिक्षक, कर्मचारी र चाहिँ अभिभावक र साथसाथै हाम्रो देशको चाहिँ मुहार फेर्ने, विकास ल्याउने खालको चाहिँ शिक्षा ऐन नीति हामीलाई चाहिएको छ। त्यही कुरामा हामी चाहिँ आशावादी छौँ र हामी चाहिँ एउटा शिक्षक भनेका संसारका शान्तिका प्रतीक हुन् र यिनले चाहिँ जहिले पनि शान्तिको प्रतीकको रूपमा काम गर्ने भएको हुनाले हामी चाहिँ यसलाई निरन्तरता कायम गर्दै जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म हामी घर चाहिँ फर्किँदैनौँ भन्ने कुरा यहाँहरूको चाहिँ प्राइम एचडी टेलिभिजन मार्फत चाहिँ जानकारी गराउँछु। हवस्, धन्यवाद।
यहाँको परिचय बताइदिनु।
मेरो नाम डाक्टर सुनिल बन्जारा, म चाहिँ डोल्पाबाट कालिका माध्यमिक तथा प्राविधिक विद्यालयबाट चाहिँ उपस्थित भएको हो। र यो आन्दोलनमा आउँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भनाइ के छ भन्दाखेरि सरकारले ल्याएको यो प्राविधिक धार धेरै राम्रो छ, अति नै उत्कृष्ट छ, यसलाई सम्मान गर्न चाहन्छु। तर जसरी ल्याएको छ यसलाई पनि समायोजन गर्नुपर्छ, यसलाई चाहिँ मिलाएर राख्नु पऱ्यो नि। जसरी सरकारले अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने केपी शर्मा ओलीज्यूले चाहिँ त्यत्तिकै टिका लगाएर थाई बनाइदिने भने होइन, हामी डाक्टर जस्तो मान्छे हामीले शिक्षा सेवा आयोगको चाहिँ परीक्षा दिने वातावरण मिलाइदेऊ, त्यो खालको चाहिँ एउटा वातावरण मिलाइदिए पछाडि हामी एक्जाम दिन्छौँ अनि हामी सक्षम छौँ, किनभने विश्वभरिका व्यक्तिहरूलाई पढाउन सक्ने क्षमता हो। अस्टियोलोजी भने यहाँ पनि हड्डी सम्बन्धीको डक्टर हो, अमेरिका अस्ट्रेलियामा पनि अस्टियोलोजी भने हड्डी सम्बन्धीको डक्टर हो। यहाँबाट त्यस्ता खालका फ्रुटफुल विद्यार्थीहरू पढाउँछौँ हामीहरूले, ना कि भेटनरी मात्र होइन, इन्जिनियर, IT लगायतका देश यस्तो सरकारी स्कुलको विद्यार्थीहरूलाई पढाउने भनेको सरकारी विद्यालय मात्र हो। यस्तो कार्यक्रमको लागि केपी शर्मा ओलीज्यूले चाहिँ यसलाई चाँडैभन्दा चाँडै हामीहरू सबै प्राविधिक धारलाई चाहिँ एउटा चाहिँ हाम्रो दरबन्दीमा लिएर आइदिएर यो गऱ्यो भने हामी जस्ता स्किलफुल विद्यार्थीहरू अमेरिका अस्ट्रेलिया जान पर्दैन थियो होला। इभन दो आएम मैले पिटिई दिएको हो, मेरो 65 आएको छ अहिले पिटिईमा। म चाहिँ अब नजानी भनेर नै नेपालमै बसेको छु। डोल्पा जस्तो दुर्गम ठाउँमा गएर मेरो आफ्नो सेवा दिएको छु। म त्यहाँको कार्यक्रम संयोजक पनि हो, 4 वर्षदेखि निरन्तर रूपमा छु। अब त्यसरी नै हामीले मिलायो भने हाम्रो देश तब मात्र बन्ने हो, कृषि प्रधान देश यसै नै, त्यसैलाई चाहिँ हामीले गर्दैछु। र अस्ति भर्खर मैले समाचारमा सुन्न आएको यो चाहिँ हाम्रो मैले पढाएको विद्यार्थीले अहिले चाहिँ सेवामा भर्खर नाम निकालेको छ, उसले अब लिखितमा चाहिँ नाम निकाल्न बाँकी छ। त्यो कारणले चाहिँ यस्तो तरिकाको इक्जाम दियो भने बल्ल अनि त्यस पछाडि हाम्रो चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ मेरो धारणा हो।
नोखराज घिमिरे, महाकवि देवकोटा नमुना माध्यमिक विद्यालय सुनवल नवलपरासीबाट आज आन्दोलनको 24औं दिनमा उपस्थित भएको छु। हिजो सर्वोच्च अदालतले एक खालको आदेश जारी गरिसकेको छ। शिक्षकका जायज मागहरू, संविधान सम्मत मागहरू पुरा गर्दै विद्यालय फर्काऊ र विद्यार्थीको पढ्न पाउने त्यो संवैधानिक अधिकारलाई सुनिश्चित गर भनेको सन्दर्भमा यो सरकारलाई व्यङ्ग्य गर्दै मेरो एउटा सिर्जना प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ खबरदार शिक्षकहरू आन्दोलन नगर। खबरदार शिक्षकहरू आन्दोलन नगर। के तिमीहरूले यो देशमा गणतन्त्र ल्याएको हो? के तिमीहरूले यो देशमा परिवर्तन ल्याएको हो? होइन, तिमीहरूले त जागिर मात्र खाएको हो नि। तिमीहरू त हामीभन्दा धेरै जान्ने किन हुने? तिमीहरू जनताका छोराछोरीलाई किन जागरुक बनाएको, किन चेतनशील बनाएको? तिमीहरूले कम्तीमा जनताले छोराछोरी विदेश पठाउन त पाएका छन्, युरोप, अमेरिका, जापान, स्विजरल्यान्ड घुम्न पाएका छन्, रेमिट्यान्स पठाएका छन्, रेमिट्यान्सले देश धानिएको छ। तिमीहरूको के योगदान छ यो देश बनाउनमा? खबरदार शिक्षकहरू आन्दोलन नगर। देशलाई स्विजरल्यान्ड किन बनाउनु पर्यो? विदेश जाने बाटो त हामीले खोलिदिएका छौँ। दिनका दिन लाखौँ युवाहरू विदेश जान पाएका छन्, घुम्न पाएका छन्। कम्तीमा 5 तारे होटलको 5औं तल्लामा बसेर बैठक, मिटिङ र सेमिनार गर्न पाइएको छ। रेमिट्यान्सले 5 तारे होटलको 5औं तल्लामा बसेर बैठक, मिटिङ र सेमिनार गर्न पाइएको छ। प्राडो, पजेरो र चढेर देश विदेश भ्रमण गर्न पाइएको छ। तिमीहरूले हाम्रो विरोध गर्ने? खबरदार शिक्षकहरू आन्दोलन नगर। तिमीहरूले हाम्रो विरोध गर्ने? तिमीहरूले हाम्रो सुख साइलमा र्याल काट्ने? को हौ तिमीहरू? को हौ तिमीहरू? हामीले राणा शासन फाल्यौँ, पञ्चायतलाई गाल्यौँ, राजतन्त्रलाई ढाल्यौँ, खै तिमीहरूले के गर्यौ? शिक्षकहरू तिमीहरूले के गर्यौ? तिमीहरूलाई राणा शासन, पञ्चायत र राजतन्त्रको कमी महसुस हुन नदिन त्यसको बदलामा खाली ठाउँ पुरा गर्नै पर्यो। त्यसकारण हामी सत्तामा आएका छौँ। खबरदार शिक्षकहरू आन्दोलन नगर। कम्तीमा राजतन्त्रको एउटा चिनो त्यही शिक्षा ऐन छ, किन यति छिटो बदल्नु पर्यो? चुनाव आउँदा हाम्रो झोला बोक, चुनाव आउँदा हाम्रो झोला बोक, हाम्रो प्रचार गर, तिमीहरूलाई विदेश भ्रमण मिलाइदिउँला, तिम्रा छोराछोरीहरूलाई छात्रवृत्ति मिलाइदिउँला। शिक्षकहरू आन्दोलन नगर, हाम्रो विरोध नगर, बरु शिक्षक पदबाट राजीनामा देऊ, बरु शिक्षक पदबाट राजीनामा देऊ। मिसन 84मा मेयर, उपमेयर र सांसदको टिकट मिलाइदिउँला, मिसन 84मा मेयर, उपमेयर र सांसदको टिकट मिलाइदिउँला। यदि तिमीले भनेको मानेनौ भने कम्तीमा 1-2 हप्ता अझै आन्दोलन गर। यदि तिमीले भनेको मान्दैनौ भने 1-2 हप्ता अझै आन्दोलन गर। त्यति बेलासम्म हाम्रा लगानी गरेका बोर्डिङ स्कुलमा लाखौँ लाख विद्यार्थी भर्ना भइसकेका हुनेछन्, हाम्रो लगानी सुरक्षित हुनेछ। त्यसपछि मात्र तिमीहरूसँग वार्ता गरौँला, संवाद गरौँला र निःशुल्क र सर्वसुलभ सार्वजनिक शिक्षा ऐन नीति कार्यान्वयन गरौँला, सार्वजनिक शिक्षा ऐन कार्यान्वयन गरौँला। हस्, धन्यवाद।
यति लामो समयदेखि शिक्षकहरू विद्यालयमा हुनुपर्ने, कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू सडकमा आएर आन्दोलन गरिरहँदा सरकार भने गम्भीर भएको पाइँदैन। शिक्षकहरूले, देशभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूले शिक्षा ऐन पारित नभएसम्म विद्यालय नफर्किने अडान लिएका छन् भने सरकारले भने शिक्षा ऐन जारी गर्नलाई खासै चासो देखाएको पाइँदैन। सर्वोच्च अदालतले समेत 3 दिनको समय दिएर शिक्षकहरूका जायज माग पूरा गरेर शिक्षकहरूलाई विद्यालय फर्काउन सरकारका नाममा आदेश जारी गरिसकेको छ। आजबाट संसदको बर्खे अधिवेशन पनि सुरु भएको छ। बर्खे अधिवेशन सुरु भएपछि भने देशभरका शिक्षकहरू, आन्दोलन केन्द्रित शिक्षकहरू शिक्षा ऐन जारी हुनेमा आशावादी देखिएका छन्।